पीताम्बर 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 पाँचवटा सुपरस्टार नायक भएको चलचित्र पीताम्बरको नयाँ बबाल धमाकेदार पोस्टर आएको छ, साथै टिजरको अपडेट पनि आएको छ। कहिले कति बजे आउँदैछ यो टिजर? एकदमै बबाल हाइप क्रिएट गरिरहेको छ पीताम्बर चलचित्रले। चैतको 29 गते कतिको धमाका मचाउला यो चलचित्रले? नरसिंह अवतार र कर्मा फिल्मसँग यो चलचित्रहरूसँग कतिको भिडन्त गरेर एक नम्बरको चलचित्र बन्न सक्ला पीताम्बर चलचित्र? यस विषयमा आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। पीताम्बर चलचित्रको exclusive review video, poster reaction video, साथै नयाँ नयाँ अपडेटहरू लिएर आइसकेका छौँ। कृपया तपाईँ यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने तुरन्त च्यानल सब्सक्राइब गरी भिडियो लाइक गरी हामीलाई साथ सपोर्ट दिन सक्नुहुन्छ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, तपाईँलाई पहिलो प्रश्न सोध्न चाहन्छु, चलचित्र पीताम्बर हेर्नको लागि तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ ल भनिदिनुहोस्।
यस्तो छ कि यो फिल्मको निर्देशक पनि चान्चुन छैनन् है, कृषा चौलागाई। हुन त फेरि कृषा चौलागाई भन्ने बित्तिकै योभन्दा अगाडि उनले खासै गतिलो फिल्म बनाएकी थिएनन् नि त, ऐँचो पैँचो त खासै सफल भएन, फेरि कसरी सफल हुन सक्ला त पीताम्बर भनेर तपाईँले प्रश्न गर्नुहोला। पीताम्बर भनेको यस्तो फिल्म हो जसमा चाहिँ हामीले मास एक्सन देख्न सकिन्छ कि सर, मास एक्सनको जमाना छ र चलचित्रभित्र 5वटा सुपरस्टार नायक छन्, दयाहाङ राई, प्रदीप खड्का, अनुप विक्रम शाही, आरएन सिग्देल, सौगात मल्ल।
जमाना मास एक्सनको छ है।
त्यसै गरी हिरोइनहरू पनि चान्चुन छैनन्, सुरक्षा पन्त, दिव्या रायमाझी, भिलेनहरू पनि चान्चुन छैनन् के, दिव्य देव, प्रमोद अग्रहरी, बब्बाल बब्बाल कलाकारहरू छन् कि फिल्ममा होइन।
अनि राइट
त्यसैले पनि यो फिल्मभित्र चाहिँ हामीले मास एक्सन देख्न सकिन्छ। सुटिङको बेलामा पनि हामीले विभिन्न फोटोहरू भिडियोहरू हेरेका थियौँ नि त, राति राति जसरी बलिदानको सुटिङ गरेको थियो नि त्यसरी नै चलचित्र पीताम्बरको सुटिङ गरेको थियो राति राति, बुझ्नुभयो नि। यो फिल्मको बजेट पनि चान्चुन छैन, 5 करोडको बजेटमा यो चलचित्र बनेको छ भनेपछि यो फिल्म हेर्नका लागि म एकदमै आतुर छु सर।
है,
यो फिल्मको मास एक्सन हेर्नका लागि म एकदमै आतुर छु।
सही हो, सही हो सर। अनि यसको चाहिँ नयाँ पोस्टर आयो भन्ने कुरा आएको छ, यसै गरी टिजरको अपडेट आयो भन्ने कुरा आएको छ। ल एकचोटि सर र तपाईँले त्यो नयाँ पोस्टर जुन आएको छ नि अहिले, त्यसलाई रियाक्सन गरिदिनुहोस् त। तपाईँको विचारमा त्यो पोस्टरमा के के कुरा देखियो, त्यो पोस्टरको आधारमा भन्नुहोस् चलचित्र कस्तो खालको होला?
यस्तो हो के, पोस्टर त योभन्दा अगाडि पनि आएका थिए दुई तिनवटा होइन। योभन्दा अगाडि आएका पोस्टरभन्दा अहिले आएको पोस्टर एकदमै फरक खालको छ के। यो पोस्टरले एउटा सन्देश दिन खोजेको छ। यो चलचित्रले के सन्देश दिन खोजेको छ भन्दा पोस्टर हेरेर म तपाईँहरूलाई भन्छु है त। ल हेर्नुहोस्, पोस्टरमा होइन तपाईँले देख्न सक्नुहुन्छ सुरक्षा पन्तलाई। योभन्दा अगाडिको पोस्टरमा सुरक्षा पन्तलाई हामीले देखेको थिएन।
आमामा
सुरक्षा पन्तले राको लिएकी छन्, साथमा उनका पछाडि अरू केही महिलाहरू पनि छन् है, मतलब महिलाहरू केही पीडित भएर यहाँ यस्तो यो आन्दोलन गरेको हो जस्तो देखिएको छ है।
गाउँलेहरू रहेछन् है।
यहाँ अगाडि एउटी बुढी आमा पनि उभिएकी छन् र सुरक्षा पन्तको लुक्स नि, साडी लगाएको लुक्स छ कस्तो, यो तराईतिरको हो कि तराईतिरको केही कथाहरूलाई उठाएर यो चलचित्र बनाइएको छ कि जस्तो देखिएको छ।
अलि साडी लगाएको लुक छ है, देखियो
अब सुरक्षा पन्त भनेको कस्तो कलाकार हुन् होइन, त्यो मैले भनिराख्नु पर्दैन। अभिनयको त उनी किरी हुन् के, बब्बाल उनको अभिनय त जबरजस्त हुन्छ के।
अभिनयको है।
सुरक्षा पन्त भनेको अभिनयको किरी हुन्, किरी भनेपछि यो फिल्ममा उनको लुक्स पनि बब्बाल देखेको छ है होइन।
सही हो।
एउटा सुरक्षा पन्तको लुक्स पहिलोपटक बाहिरियो, यो एउटा कुरा भयो होइन। र अर्को कुरा के हो भन्दा तलपट्टि तपाईँले हेर्नुहोस् त, लासोका ढेर भन्छ नि यहाँ पुरै हिन्दी फिल्ममा, ए आमा 50-60वटा लासै लास छन् होइन। अनि एउटा यहाँ अब मान्छे उभिएको छ, उसले चाहिँ पुरै मेसिन गन लिएको छ, दानबीमा जस्तै के भुटुटु पुरै होइन, मेसिन गन लिएको छ।
मेसिन गन हो क्या, पुरा पुरा भुटुटुटु हो क्या यसमा नि है।
अब यो मेसिन गन लिने मान्छे को ठ्याक्कै पत्ता लगाउन गाह्रो छ है। हुन त अब पोस्टरमा हेर्दाखेरि चाहिँ सौगात मल्लले मेसिन गन लिएका थिए, तर पछाडिबाट हेर्दाखेरि यो लुक्स चाहिँ सौगात मल्लको होइन जस्तो देखिएको छ, कता कता प्रदीप खड्के हुन् कि जस्तो देखिएको छ होइन, अथवा के हो राम जाने होइन, तर प्रदीप खड्के होला नि, किन भन्दा प्रदीप खड्का यो फिल्ममा मुख्य अभिनयमा छन् नि त होइन। त्यसैले यो चाहिँ लुक्स प्रदीप खड्काकै होला, पछाडिबाट देखिएको छ होइन। त्यसै गरी अर्कोतर्फ हेर्नुभयो भने तपाईँले यहाँ अर्को धमाकेदार एउटा लुक्स देख्न सक्नुहुन्छ कि प्रदीप खड्काको। हेर्नुहोस् त, प्रदीप खड्कालाई होइन तिनतिरबाट पुलिसहरूले पुरा एउटाले घेक्रोमा समातेको छ, एउटाले हातमा समातेको छ, एउटाले कम्मरमा होइन, तिनतिरबाट च्यापेका छन् के, सायद भाटासाटा नै हानेका होलान्।
हैट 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 हैट
तर पनि उनको लुक्स हेर्नुहोस् त, जति पिटाइ खाए नि रगत सगत आइरहेछ होइन, तर हाँसेका छन् ए गरेर पुरै।
पुरा पुरा त खरगोशको शरीर भयो क्या
तिनको शरीर फलामको भइसक्यो, फलामको पिटाइ खाँदा खाँदा यति बोधी खायो कि होइन, बोधी खाँदा खाँदा यिनको शरीर फलामको भइसक्यो
पिटाइ खाँदा खाँदा। भनेपछि पीडित व्यक्तिलाई पिट्दा पिट्दा चाहिँ ग्याङ्स्टर बनाइदिए जस्तो टाइपको भयो।
हो। अब त्यस्तै त्यस्तै भन्नु पऱ्यो होइन। यसो झट्ट हेर्दाखेरि चाहिँ पछाडिपट्टि पनि तपाईँले हेर्नुभएको छ नि, आन्दोलन गरेको झन्डा सन्डा पनि देखिएछ होइन, पुलिसै पुलिस छन्, खोइ यो के को अब के को झन्डा होइन, झन्डा चाहिँ देखिएको छ होइन।
ए पुलिसै पुलिस छन् है, होइन जापानको झन्डा जस्तो देखियो त।
अब जापानको सिन त के होला र नेपालकै होला, अब के हो त्यो कथाको कथाले अब के देखाउँछ त्यो त फिल्म हेरेपछि थाहा होला।
होइन, तर त्यहाँ प्रदीप खड्कालाई पछाडिपट्टि पनि मधुरो मधुरो देखाएको छ नि, अनि पुलिसहरूले च्याप्प घेरेका छन् होइन, समातेका छन्।
पुलिसहरूले होइन?
अब यस्तो अवस्था छ भनेपछि प्रदीप खड्का चाहिँ एक प्रकारले एउटा पीडित, उनलाई केही कुरामा फसाएर चाहिँ त्यसरी अब जेलमा राखिएको हो कि होइन, त्यस्तो कुराहरू चाहिँ यो चलचित्रले देखाएको छ है। उनी अब किनकि यो जेलरकै ड्रेसमा छन् नि त उनी होइन र, अब कैदीकै ड्रेसमा छन् उनी, त्यसैले पनि पक्का पनि प्रदीप खड्का केही कुरामा पीडित भएर चाहिँ यसरी गएका हुन सक्छन्। अनि यता सुरक्षा पन्तले चाहिँ आन्दोलन गरेकी छन् होइन। अब के हो कुरा, अब प्रदीप खड्का र सुरक्षा पन्तको जोडी छ अथवा दिव्या रायमाझी र प्रदीप खड्काको जोडी छ फिल्मभित्र, त्यो त हेर्न बाँकी नै छ होइन। जोस अहिले सार्वजनिक भएको पोस्टरले चाहिँ केही न केही सन्देश चाहिँ दिएको छ, केही न केही हिङ्स चाहिँ दिएको छ कि फिल्म कस्तो खालको हुँदैछ भनेर।
सही हो, सही हो सर। भनेपछि पोस्टर त धमाका आयो। तपाईँलाई के जस्तै अब योभन्दा अगाडि पोस्टर पनि आयो नि होइन, अहिलेसम्म आएको पोस्टरमध्ये सबैभन्दा बवाल कुन लाग्यो?
मलाई सबैभन्दा बबाल लागेको त फर्स्ट पोस्टरै हो सर यार, किनकि फर्स्ट पोस्टर भनेको बब्बाल थियो के।
फर्स्ट पोस्टर होइन?
यो पोस्टर पनि तपाईँले जुम गर्नुभयो भने खासै क्यार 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 आयो नि, तपाईँले हेर्नु त होइन र, खासै क्वालिटी चाहिँ छैन यो फोटोमा फेरि, बुझ्नुभयो नि। फर्स्ट पोस्टरमा तपाईँले जुम गर्नुभयो भने प्रदीप खड्काको यो तान्द्रा तान्द्रा देखिन्छ कि पुरै भित्रको पुवाल पुवाल, तर दोस्रो पोस्टर पनि त्यति बबाल आएन होइन। अनि त्यसपछि तेस्रो पोस्टर पनि त्यति बबाल आएको होइन होइन। अहिलेको पोस्टर पनि बब्बाल त आएको हो होइन, तर यो कस्तो भन्दा क्वालिटी अलिकति आएन कि पोस्टरको, पछि त्यति क्वालिटी आएको होइन। फर्स्ट पोस्टर त एकदमै बब्बाल थियो है, फर्स्ट पोस्टरले नि यो फिल्मको हाइप बनाएको भन्यो भने अहिले जति पनि पोस्टर आयो नि यिनले हाइप बनाएको होइन, फर्स्ट पोस्टरले हाइप बनाएको। र अब प्रतीक्षाको घडी सकिएको छ कि,
कसरी?
किन भन्दा चलचित्रको टिजर आउने भएको छ।
ए साँच्चै टिजर कहिले आउँदैछ, कति बजे आउँदैछ,
चलचित्रको टिजर बुढा सुब्बा डिजिटलमा आज आउँदैछ सर,
कति बजे?
ठ्याक्कै बजे त थाहा छैन होइन। अब हरेक फिल्मका टिजरहरू चाहिँ प्रायः जसो आउने भनेकै 4 बजेदेखि 6 बजीसम्म हो होइन र। अब त्यही हो, त्यति बेलैमा कुनै पनि समय आउन सक्छ, तर अब यति बजे भनेर ठ्याक्कै चाहिँ दिएको छैन। आज चाहिँ आउँछ, तपाईँहरू प्रतीक्षा गरेर बस्नु होला। र टिजर आइसकेपछि यो फिल्मको टिजर कस्तो छ हामीले पनि दुधका दुध पानीका पानी रिभ्यू बनाउने छौँ है।
अनि सर एउटा कुरा के, जस्तै यसको टिजर पनि 29 गते, फिल्म पनि 29 गते, यसमा केही लिङ्क तपाईँले देख्नुभयो कि के हो?
यो लिङ्क त पक्का छ नि सर, किन भन्दा अब शास्त्र अनुसार केही मिलाएको जस्तो छ के।
पुरा गते हेराएर पुरै होइन,
हो त्यही हेराएर यताउता, जस्तो तपाईँले दिपक राज गिरीले हेर्नु न, छक्का पन्जा हो त्यसरी निकाल्यो नि त।
6 बजेर 5 मिनटमा निकाल्दै।
दिपक राज गिरी भनेको पुरै मास्टर माइन्ड हुने त उनी त होइन। अब त्यस्तै जस्तो यता अब क्रिसा चौलागाईले पनि पुरा दिमाग डेन्जर लगाएर चाहिँ 29 गते निकालिन्। अब त्यसै गरी अब ट्रेलर पनि सायद अर्को महिनाको 29 गते निकाल्छिन् होला, माघको 29 गते होइन, त्यस्तै केही हुन्छ होला। अब गीतहरू कहिले निकाल्छिन् होइन, जे होस् टिजर चाहिँ उनले 29 गते नै निकालेकी छन् भनेपछि हरेक कुरा मिलाएर यहाँ शास्त्र अनुसार काम गरिँदैछ।
भनेपछि सुन्नु न, एक्सन जस्तै यो फिल्ममा चाहिँ अब प्रदीप खड्का चाहिँ अब हुन त एक्सन त पहिला पनि गरेका हुन् उनले होइन, तर पनि त्यति एक्सन स्टारका रूपमा चिनिएका त होइनन् उनी। त्यसै गरी यता तपाईँको अब तपाईँको आर्यन सिग्देल पनि त्यति एक्सन स्टारमा चिनिएका होइनन्, उनी पनि छन् भन्ने कुरा छ। अब उनको त पोस्टरै आएको छैन, त्यो विषयमा पनि तपाईँलाई मैले सोधिहालेँ होइन। त्यसै गरी अब यता दयाङ राई पनि एक्सन स्टार खासै होइनन्। मेन भनेको एक्सन गर्ने भनेको सौगात मल्ल अनि त्यसपछि यता अनुप विक्रम साई हुन्। भनेपछि के छ यहाँ सबैको एक्सनको केमिस्ट्री मिल्ला कि के छ, तपाईँलाई के लाग्छ?
होइन, मिल्छ सर, मिल्छ। अब यत्रो धेरै हिरो छन् भनेपछि त अब सबैलाई पक्का पनि अब निर्देशक निर्माताहरूले होइन, निर्माण टिमले सोचेरै यसलाई चाहिँ यो रोलमा एकदमै फिट हुन्छ भनेर राखे होला नि त होइन र। किन भन्दा एउटा सुपरस्टार छैनन्, पाँच पाँचवटा सुपरस्टार छन् फिल्मभित्र होइन र। त्यसमाथि पनि अब फिल्मको बजेट पनि त्यत्रो धेरै छ, 5 करोडको छ होइन। हरेक सुपरस्टारलाई यसलाई यहाँ राख्दा ठिक हुन्छ, यसलाई यहाँ राख्दा ठिक हुन्छ भनेर हरेक कुरा सोचेर बनाए जस्तो छ कि फिल्म, बुझ्नुभयो नि। क्रिसा चौलागाईले यसपालि धेरै सोचेर फिल्म बनाएकी छन्।
अनि सर यो चलचित्रभित्रको जुन पोस्टर छ नि, अब आज टिजरमा केही खुल्ला, आर्यन सिग्देलको किन पोस्टर देखिएन, पोस्टर उनको फोटो किन देखिएन?
यो चाहिँ अचम्मको विषय भयो कि होइन र। आर्यन सिग्देल अनि दिव्या रायमाझी होइन, दिव्या रायमाझी त अब फिल्ममा चाहिँ मुख्य भूमिकामा छन्, प्रदीप खड्काको अब हिरोइन हुन् उनी भनेर हल्ला चलेको छ होइन। तर फेरि उनको रोल चाहिँ देखाएको छैन अहिलेसम्म, तर उनको रोल अहिलेसम्म देखाएको छैन, किन होला भनेर यहाँ प्रश्न चिन्ह खडा भएको छ। र अझै अर्को प्रश्न के हो भन्दा यहाँ चाहिँ आर्यन सिग्देलको अहिलेसम्म कुनै पनि लुक सार्वजनिक गरेको छैन।
तपाईँलाई के लाग्ला किन सार्वजनिक गरिएन?
यस्तो अब यसमा दुईटा कुरा हुनसक्छ सर। पहिलो कुरा चाहिँ उनको लुक्स यस्तो जबरजस्त हुनेवाला छ कि होइन, उनको लुक्स सार्वजनिक भइसकेपछि नेपाली चलचित्र क्षेत्रमा आँधी तुफान आउँछ, ओ my गड यो के हो यार भनेर मान्छेहरूले पुरै जिब्रो टोक्छन्।
पहिलो कारण
दोस्रो कुरा के हो भन्दा यो फिल्ममा उनको रोल खासै छैन, सायद केमियोमा उनी होलान्, जसरी चाहिँ छक्का पन्जा 5मा।
छक्कामा त 5 जस्तै होइन। भनेपछि दुईवटा कारणले गर्दा आर्यन सिग्देलको चाहिँ अहिलेसम्म पोस्ट आएन जस्तो तपाईँलाई लागेको होइन, उनको फोटो आएन जस्तो।
मलाई चाहिँ
के थाहा टिजरमा आउँछ कि होइन?
टिजरमा त अब आउनै पर्छ, टिजरमा आर्यन सिग्देललाई पनि अझै देखाइएन भने फेरि अर्को प्रश्न चिन्ह खडा हुन्छ है। यहाँ त आर्यन सिग्देलका फ्यानहरू पुरै अब रिसाइरहेछ नि त, फिल्मै हेरिन्न यस्तो आरएन सिग्देललाई नदेखाउने, आरएन सिग्देल छ भने तर नदेखाउने भनेर मान्छेहरूले भनिसकेका छन्, यहाँ कतिले कमेन्ट पनि गरेका छन्।
हो, सही हो, सही हो।
त्यही भएर जसरी पनि टिजरमा चाहिँ देखाउन जरुरी छ आरएन सिग्देललाई।
अनि सर एउटा अन्तिम प्रश्न है त, चैतको 29 गते त तिनवटा फिल्म आउँदैछ नि त, महानायक राजेश हमालको फिल्म आउँदैछ नरसिंह अवतार, त्यसै गरी विपिन कार्कीको फिल्म आउँदैछ यता कर्मा। अब यो दुईटा चलचित्रसँग भिडन्त गरेर पिताम्बर चलचित्र नम्बर 1 बन्न सक्ला, तपाईँलाई के लाग्छ?
यस्तो छ कि सर, अब भिडन्त त हुने नै भयो अब होइन, तिनटैले रिलिज डेट पक्का गरिसके, अब यसमा कुनै दुई मत छैन। तर यसपालिको भिडन्त अलिकति फरक खालको हुने भयो कि सबै एक्सन जनराका छन् कि, तिनवटै एक्सन जनराका फिल्म छन् कि। योभन्दा अगाडि पनि भिडन्त त नभएको होइन, चार चारवटा फिल्मको पनि भिडन्त भएको, तर हरेक फिल्महरू फरक जनराका थिए।
होइन।
तर यसपालि चाहिँ सम्पूर्ण फिल्महरू एक्सन जनराका छन् होइन। भनेपछि अब यहाँ घाटा चाहिँ कसलाई होला त भनेर प्रश्न चिन्ह खडा भएको छ। अब हेरौँ घाटा कसलाई हुन्छ होइन। जे होस् कस्तो भन्दा अब नरसिंह अवतार पनि अब महानायक राजेश हमालको फिल्म, जसलाई चाहिँ दिवाकर भट्टराईले निर्देशन गरेका छन्, मायावी फिल्मका निर्देशक हुनुहुने होइन र। भनेपछि अब उनै निर्देशकले बनाएको फिल्म चान्चुन होला भनेर, असफल होला भनेर मैले सोच्न पनि सक्दिनँ। त्यसै गरी अर्को फिल्म छ नि कर्मा, कर्मा पनि चान्चुन छैन, सौरभ चौधरीले बनाएको फिल्म हो, सौरभ चौधरीको फिल्म पनि चान्चुन हुँदैन, त्यो फिल्मले पनि बवाल मचाउला। त्यसै गरी अब पिताम्बरको त यहाँ अब टिजरै आउने बेला भइसक्यो, पाँचवटा सुपरस्टार छन्, यसले पनि आगो बाल्छ।
पाँच पाँचवटा सुपरस्टार होइन?
जस हाम्रो तिनवटै फिल्मले राम्रो गरून् है, हाम्रो तिनवटै नेपालका फिल्म हुन्, यी तिनटै फिल्मले आगो आँधी तुफान धमाका पटाका सबै गर्नुपर्छ, हाम्रो चाहना चाहिँ त्यही हो सर।
सही हो सर। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू पनि पाँचवटा सुपरस्टार नायकको ठुलो फ्यान हुनुहुन्छ भने, चलचित्र पिताम्बरको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग पिताम्बर भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सँगै भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.